जय श्री राम, जय श्री राम, जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण उत्तराकाण्ड आजको पाठ छ राम राज्यको वर्णन तथा सीता वनवास। एक दिन नारदजी डुली सकल लोक आया नजिकमा जसै, देख्यो रावणले र पाउ परी एक बिन्ती गर्यो पो तसै। हे सर्वज्ञ मुनि लडाकी बलिया वीर छन् कहाँ सो कही, पाउ लाग्नु हवस गर्यो बिन्ती यो खुब लड्न इच्छा भई। हे सर्वज्ञ मुनि लडाकु बलिया वीर छन् कहाँ सो कही, पाउ लाग्नु हवस गर्यो बिन्ती यो खुब लड्न इच्छा भई। रावणका यी वचन सुनेर मुनिले मनले विचार खुब गरी, भन्छन् को भन्नु छैन वीर अरू त तहाँ तिमीले सरी। तिम्रो मन शुभ पूर्ण गर्न सक्ने वीर श्वेत द्वीपमा गया, मिल्छन् जाऊ तै नजाऊ कैलौ खुब लड्न मन शुभ भया। जो विष्णुको पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्। जो विष्णुको पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्, त्यस्ता महात्मा तै बस्छन् जान्छन्, त्रैलोक्यका वीर तति तुच्छ मान्छन्। त्यस्ता महात्मा तै बस्न जान्छन्, त्रैलोक्यका वीर तति तुच्छ मान्छन्। नारदका यी वचन सुनिकन त झट्ट पुष्पक विमानमा चढी, श्वेतद्वीप पनि पुग्दछु भनी चल्यो रावण त त्यसै घडी। श्वेतद्वीप नजिक पुग्यापछि विमान पुष्पक नचल्ने भयो। ओर्ल्यो पुष्पकदेखि एकमती थियो पैदल दगुर्दै गयो। श्वेतद्वीप पुगी प्रवेश गरौँ भनी मन शुभ गरेथ्यो जसै, धाया सुन्दरी नारी घेरी चौर आश्चर्य मान्यो तसै। आए सुन्दरी नारी घेरी चौर आश्चर्य मान्यो तसै। अर्कीले पनि देखि पक्रिकन सब वृत्तान्त सोधी भई। अर्कीले अझ अर्कीले धरी लिँदा चेत्यो उहाँ पो गई। उम्क्यो स्त्रीहरूदेखि बल्ल र बहुत आश्चर्य मान्यो पनि। मर्छु मै पनि विष्णुदेखि र यहीँ आएर बस्छु भनी। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो। लङ्कामा लगी मातृव्रत जननीको सेवा पनि खुब गर्यो। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबको गति। क्या बिन्ती गरौँ धेर हजुर तस्बका साँची जगतका पति। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबको गति। क्या बिन्ती गरौँ धेर हजुर त्यसबका साँची जगतका पति। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भनी। गर्नुहुन्छ यहाँ अनेक तरहका संसारी लीला पनि। यही रीतसित रामको स्तुति गरी खुस भई अगस्ती गया।
संसारी सरी भई अनेक विषय भोग श्रीराम गर्दा भया। फर्के पुष्प विमान कुबेरसित गई रामकै हजुरमा गयो। फर्क्या नाथ कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस। अहिले श्री रघुनाथले जितिलिँदा उनका अधीनमा परिस। खुब यो योग्य भयो अझै पनि तदा सेवा प्रभुकै गरी। खुब यो योग्य भयो अझै पनि तदा सेवा प्रभुकै गरी। आउनु तैँले यहाँ जब त राम वैकुण्ठ जान्छन् हरि। हुकुम यति कुबेरले पनि गर्या स्वामी त पुग्या थ्या जसै। मजुर सोही हुकुम गरिकन फिर्या खस भई हजुरमा तसै। मजुर सोही हुकुम गरिकन फिर्या खुस भई हजुरमा तसै। पुष्पकको बिन्ती सुनेर रघुनाथजीको हुकुम भो पनि। अहिले जा त म सम्झौला तौ बख चाँडो त आएस भनी। पुष्पकलाई बिदा दिएर रघुनाथले राज्यको भोग गरे। जसका राज्यमा बुढा पछि रही बलवान कहिल्यै मर्या। जसका राज्यमा बुढा पछि रही बाला न कहिले मर्या। यस्तो राज प्रभुले गर्या सकलको आनन्दमय काल गयो। श्री रामका तै राज्यमा पनि ठुलो आश्चर्य एक दिन भयो। ब्राह्मणको लडीका मरेछ र पिता रुँदा रहेछन् कहीँ। देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले तै। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो याद जसै। तप गर्थ्यो तै शूद्र जङ्गल विषय उसलाई मार्या तसै। तप गर्दा जब शूद्र मारिदिनु भो उठ्यो लडाको पनि। तप गर्दा जब शूद्र मारिदिनु भो उठ्यो लडीको पनि। ब्रह्माण्ड खुसी भया गयो परमधाम त्यो शूद्र चाहिँ पनि। यस्तै रीतसित पालना गरिलिँदा दुखी भएनन् कहीँ। कोटी लिङ्ग पनि स्थल स्थल विषय थाप्या प्रभुले तै। संसारको सुखभोग गराउनु भयो सीताजीलाई पनि। यही गाएर लोक तरुण भनी भने स्थापना कथाको पनि। सीता मात्र थिइन् प्रिया प्रभुजीकी राजर्षिको चाल धरी। सीता मात्र थिइन् प्रिया प्रभुजीकी राजऋषिको चाल धरी। शिक्षा खातिर गादीमा बसी अनेक राज्यका अनेक काम गरी। 10,000 जब वर्ष राज गरी बित्या काल त यसै बीच यहाँ। सीताले रघुनाथका चरणमा बिन्ती गरिन् एक तहाँ। स्वामी त नित्य हजुरका चरणकी दासी महुता पनि। पर्छन् आएर पाउमा मसित खुब ब्रह्मादि देवता पनि। गर्छन् बिन्ती हजुर अघि गइदिया आफै प्रभु राम पनि। पाउ लाग्नुहुने छ युक्ति यही हो वैकुण्ठ जाने भनी। भन्छन् बिन्ती र गर्या हजुरसित सबै ब्रह्मादिको मत पनि। जस्तो गर्न उचित हो उही हव स्वामी त जनाया भनी। सीताले बिन्ती गरिन् रघुनाथज्यूको हुकुम भो तहाँ।
बेस भन्छन् सब गर्नु पर्दछ यसो वैकुण्ठ जाँदामा। लोकको एक अपवाद लगाएर तिमीलाई बडा वनमा लगी त्याग पनि गर्छु जानु तिमीले वाल्मीकि आश्रम जहाँ। अहिले गर्व छ जन्मनन् दुई कुमार वीर वीर तिमीले पनि। लोकको यो अपवाद मेट्छु अब त पस्छु मनिया भनी। यहीँ आएर लोकका बिचमा न्याय पसौली जसै। फाट्निन धरती र ताईबाट तिमीले वैकुण्ठ जानु तसै। यसरी तले तिमी जाउली अब अघि कयौँ काल बसी मै पनि। आउला किन बस्छु कहीँ सक्या यही सुर छ मेरो भनी। जानाको यही सुर निश्चय गरी श्रीराम सभामा गया। हाम्रा यस अपयश छ दुनियाँमा यही सोद्धा भया। सबले बिन्ती पनि गरे हजुरमा बोल्छन् यसै यस भनी। एकाले पछि क्या भन्यो कि महाराज एक सुन्छु अपयश भनी। रावणले वनमा हरि घर लगी कयौँ दिन त राख्यो पनि। यस्ती हुनै सीता उनैकन घरै ल्याएछ चोखी भनी। यस्ती स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भने। चोखी कुन रहली यहाँ अब उपर सम्पूर्ण बेस्यै बने। भन्छन् अपयश यही मात्र भनियो बिन्ती गरे त्यो जसै। लक्ष्मणजी कन डाकी ल्याउन हुकुम दिया प्रभुले तसै। हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्या थ्या जसै। सुन्नैलाई कठिन हुने अति कठोर हुकुम भयो पो तसै। हे भाइ सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो। चोखी जानी लिँदा त दुरेश बहुत लोकले मलाई गर्यो। चोखी जानी लिँदा त दुरेश बहुत लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ। जो ताई नजिकै गएर वनमा छोडेर आऊ यहाँ। उत्तर केही गर्यो भने त तिमीले मार्यौ मैले मरे। भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गरे। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुला सकसमा परी। प्रातःकालमा उठेर बढिया एक रथ तयारी गरी। सीतालाई चढाई लगी वनमा छोडेर आए पनि। लागिन गर्न विलाप सीता जीवनमा छोड्या मलाई भनी। रुन्थिन वाल्मीकि शिष्यले सुनि कहे वाल्मीकि जी थै गई। सुन्या वाल्मीकिले र पूजन गरे सीताजीको याद भई। ल्याए आश्रममा र लोक जननी सीता यिनै हुन् भनी। स्त्रीजनलाई लगाई खुबसित गरे सेवा सीताको पनि। स्त्रीजनलाई लगाई खुबसित गरे सेवा सीताजीको पनि। ती विप्र पत्नीहरूले पनि लक्ष्मी जानी पूजा सीता कन गरे अति भाग्यमानी। सीतापति पनि विरक्त भएर सुख भोग छोडी मुनि सरी भया मनले लिया योग। अथ रामगीता। लीला मेरी भनी सुनिकन तर्नु यी लोक संसार भनी। लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी।
लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो विष भनी। सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्मा सोही विष हो भनी नृगजीको विस्तार सुनेथे जसै। बुझ्यो चित्त र फेरि लक्ष्मणजीले कयौँ सोध्न लागे तसै। ब्रह्मा सोही विष हो भनी नृगजीको विस्तार सुनेथे जसै। बुझ्यो चित्त र फेरि लक्ष्मणजीले कयौँ सोध्न लागे तसै। हे नाथ, ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्न भयो अनेक त्रका यस आकृतिका बनी। हे नाथ, ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक त्रका यस आकृतिका बनी। लीला होइन यी त आत्मरूपी भगवान भक्तै फगत जान्दछन्। यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा स्वामी त परेको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु होस् जुन पाठले यो तरी। पुग्ने छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी। आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी। तत्त्व ज्ञान पनि तै दिनुभयो जुनलाई वेदले पनि। भन्छन् लोकहरूलाई तर्न सजिलो साधु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी। दश इन्द्रिय र मन जितेर गुरुका सामुन्ने अगाडि परी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या। आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि त फेर देह यस्तै ली। त्यो फल भोग पनि गर्दछ अरू कर्मै बहुत मन दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी। यस्तै रीतसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रै सरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ। ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र कर्मको छ कति फेर तस्मात् क्रियाले गरी। अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले। कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया। ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई साय कर्म छ ठुलो भन्छन् यी वेदले पनि। तस्मात् कर्म अवश्य गर्नु जनले साय होला भनी। कुनै यसो पनि भन्दछन् ती भनुन् सायद कोही रति।
विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई। विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमाको गई। विद्याको र यी कर्मको त छ विरोध सायद त हुन्थ्यो कहाँ। विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि। भन्छन् यही कुरा साय अरूको खोज्दैन विद्या भनी। तस्मात कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु। विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो तो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु। यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्का अर्थ परमात्मा हुन् ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने असी छ पद रात दिन विचार गर्नु यो। यस्ता तीन पद छन् ती तीन पदका तात्पर्य मनमा दिनु। तत्का अर्थ परमात्मा हुन् ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने असी छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबयो आखिर छ मर्ने पनि। देख्नु पञ्चमहाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो। स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। दश इन्द्रिय र मन अपञ्चीकृत भूत यो सोहो जम्मा छ जो। दश इन्द्रिय र मन अपञ्चितकृत भूत यो सोह्र जम्मा छ जो। स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै स्थूल उपाधिभित्र छ सदा यिनको वियोग भो जसै। स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी। सो निर्मल पनि हुन्छ सङ्गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझी खुब होला फरक जीव जसै। तस्तै मुक्त हुने छ छैन नै त अर्को उपाय कसै। रातका सँगमा रया स्फटिक ठिक देखिन्छ रातै सरी। तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही नफटिकमा कयौँ छ रातो कतै। झुटै मात्र छ यो झलक यही विचार खुब राख्नु जताततै। जागृत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस वृत्तका यी पनि। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस बुद्धिका यी पनि।
झुटैदेखि लिन्छ नित्य सुखरूप यसमा ब्रह्मा रूपमा भनी। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु। आत्माभित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुखरूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मा महा। ज्ञानले लिन पनि हुन्छ डोरीको नसा बुझ्नु छ जस्तो भगत। त्यस्तै ईश्वरमा अनेकत्रको देखिन्छ यस्तो जगत। अध्यास हुन्छ चिदात्मा यी सबको जो छन् अहङ्कारका। इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। अध्यास हुन्छ सच्चिदात्मा यी सबको जो छन् अहङ्कारका। इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साँची छ यो पृथक यी सबमा सबमा घुसेको पनि। जस्तै घुस्दछ अग्निलोकहरूमा त्यस्तै प्रकारको बनी। यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी। यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी। आत्मालाई चिन्यो भने बुझिलिनु त्यो मुक्त हो त्यस गरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुन् भनी। अज्ञान नष्ट गराउन कन अवर छैनन् उपाय पनि। आत्मा यसरी तले चिनिन्छ पहिले एकान्तमा गई बसोस्। दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्। जानोस् जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी। यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा। ज्ञानोत्तर हुनु सक्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भया औ म तिन विश्वादि साक्षी सहित। आत्मामा जब लीन भया औ म तिन विश्वादि साक्षी सहित। आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित। सोही आत्मा महु भनी दृढ भयो ज्ञानका विचारले जसै। जीवन मुक्त भनी कहिन्छ जन तो पर्दैन तापमा कसै। सब इन्द्रिय समन गरेर बलवान कामादिको नाश गरी। सब इन्द्रिय यस मन गरेर बलवान कामादिको नाश गरी। अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छु सामुन्ने हरि। यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहोस्। जो प्रारब्ध छ सो बुझेर बलियो यी दुःख सुख सब सहोस्। यही रीतसित दिन बिताउँछ भने यो देह छुट्ला जसै। संसारका सब दुःख छाडिकन तो लीन हुन्छ मैमा तसै।
आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी। पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। पूर्ण आनन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। तस्मात यो विधि छोडी गर्नु जनले आत्मै विचार खुप गरी। त्यो मैमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्या सरी। आत्मै मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि। डोरी सर्प बुझ्या सरी विभुजमा देखिन्छ साँचो भनी। जान्नु जान्नु जानिएन पो पनि भने मेरा चरणमा परी। जान्नु जानिएन पो भनी भने मेरा चरणमा परी। सेवा गर्नु र जान्दछन् नत्र त टर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कया जो यो विचार गर्दछन्। कोटी जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात भाइ विचार यो सब जगत झुटो चटक्क झैँ भनी। मैमा भक्ति सदा लगाएर रहु आनन्द रूपी भनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन वा गरुन्। वा निर्गुण परिपूर्ण आत्मरूपमा लगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुँ, ती मै सरीका बनी। गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरो वचनमा पनि। यसलाई श्रुति सार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी। यस्ता रीतसित यो पढियो पनि भने अज्ञानको नाश गरी। मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी। इति रामगीता। लवण वध भगवान रामको यज्ञमा कुश लव सहित महर्षि वाल्मीकि आउनु, कुशलाई उपदेश गर्नु। एक दिन श्री यमुनाजीका तीरमा बस्ने मुनीश्वरहरू भार्गवमा चौनै थिया, यी सँगमा बस्ने थिया जोहरू। आया श्री रघुनाथका हजुरमा आपत्ति छुट्नन् भनी। आधार खुप रघुनाथबाट रहँदा खुसबो ऋषिगण पनि। सेवक प्रमाणको महु अति कृपा गर्नुभयो धन्य हो। सेवकलाई अराई बक्सनु होस् के काम छ इच्छा छ जो। सेवक हुँ सब सिद्ध गर्छु भनियो रामको हुकुम भो जसै। आपत बिन्ती गर्या ता चौनले रामका हजुरमा तसै। हे नाथ कुनै मधु नाम दैत्य शिवका प्यारा महात्मा थिया। तिनलाई शिवले त्रिशूल पनि अमोघ खुसी हुँदामा दिया। रावणकी बहिनी थी कुम्बी नसी एक बिहा गरेको थियो। जन्म्यो पुत्र त लोककण्टक सबै चाल राक्षसकै लियो। जन्म्यो पुत्र त लोककण्टक सबै चाल राक्षसकै लियो। त्यसको नाम लवण छ राक्षसी छ चाल त्यसले त्रिशूल त्यही ली। आपद सब ऋषिलाई गर्छ रघुनाथ बाधा अनेकन दी। यो आपत्ति छुटोस् भनी हजुरमा आयो भनेथे जसै। त्यसको ताप नमान्नु मार्छु अहिले यस्तो हुकुम भो तसै।
यही बीचमा सब भाइलाई रघुनाथले सोध्नुभयो को गई मार्छौ कण्टक यो लवण कन ऋषिका प्राणदाता भई। हात जोरी बिन्ती गर्या भरतले स्वामी त म जान्छु भनी। ताई फेरि बिन्ती गर्या अति उचित शत्रुघ्नजीले पनि। लक्ष्मणले पनि काम गरे अघि बढा साथै हजुरमा गई। दुखै भोग भरतजीले पनि गर्या योगी सरीका भई। स्वामी त आज हुकुम भए त खुसी भई जान्छु मैले तहाँ। राम ठाकुर बहुतै खुसी हुनुभयो यो बिन्ती सुन्दामा। यस्तो हुकुम भो बहुत खुसी भई शत्रुघ्नलाई तहाँ। गादी आज म दिन्छु राज पछि गरे पुरी बनाई तहाँ। पहिले जल्दी त मारिहाल लौडै लौ जाऊ यो बाण पनि। पहिले जल्दी त मारिहाल लौडै लैजाऊ यो बाण पनि। बाणमा मुख्य जौन थियो उही झिकी दिनुभयो बाण पनि। अर्ती क्या दिनुभयो कि भाइ शिवको त्रिशूल छ त्यसका घरै। पूजा नित्य गरेर जान्छ वनमा आहार खातिर परै। त्यसले तो शिवको त्रिशूल लिन भनी जानै नपाओस् घरै। फिर्दामा तै लड्नु हान्नु यही सर मर्ला र गिर्ला परै। पायो तो शिवको त्रिशूल लिन भन्या त्यसै त्रिशूलले गरी। सबको नष्ट गराउने छ यही सुर राख्नु विचार खुब गरी। यो मान्ने पछि त्यस मधुवनमा एक बेस बनाऊ सहर, जसमा बस्न मिलोस् भनी सकलले खुब बस्न मानुन् रहर। त्यसको नाम मथुरा हुनेछ नगरी त्यही राजधानी गरी। राज गर्नु तिमीले अनेक त्रका सबका विपत्ति हरी। एक्लै गई अघि मार राक्षस पछि आउँछ सेना पनि। 30-40 हजार वर्ष राज गर रामले दिया राज भनी। आशीर्वाद दी साथ जाऊ ऋषिका भन्ने हुकुम भो जसै। हुकुम माफिक काम गर्या सँगै शत्रुघ्नजीले तसै। राक्षस मार्नुभयो तुरुन्त र तै पुरी मथुरा बनी। हुकुम माफिक राज गर्या तै बसी शत्रुघ्नजीले पनि। भगवान रामको यज्ञमा कुश लव सहित महर्षि वाल्मीकि आउनु। सीताका पनि दुई पुत्र सुकुमार जुम्ल्या पैदा भया। वाल्मीकि ऋषिले ती पुत्र दुईको नामकर्म गर्दा भया। जेठाको कुश नाम धर्या लव भनी जुन चाहिँ कान्छा थिया। तिनको नाम धर्या क्रमैसित अनेक शास्त्रै पढाइदिया। बेलैमा व्रतबन्ध कर्म पनि भो वेदार्थ जानुन् भनी। लाग्या वेद पनि पढ्न शास्त्रहरूको तात्पर्य जान्या पनि। उत्तम निर्मल वंश सूर्य बीचमा पैदा भएका थिए। यो अभ्यास थिएन भन्नु त उसै फोस्रा कुरा पो थिए। वाल्मीकिले सकल रामचरित्रलाई गान गर्न काव्य रीतले कविता बनाई। गान गर्दथे खुसी भएर पढाइदिया, त्यो गाउँदा त्रिभुवनै बस पारिलिया। जुम्ल्या दुई भाइ सुन्दर कुमार हातमा सिताराली।
जुम्ल्या दुई भाइ सुन्दर कुमार हातमा सिताराली पुरा सुरसित गाउँथे दुईजना ताल सुर मिलाइदिई। खुस हुन्थे ऋषिगण सबै ती वनका सुनेर त्यस गानले। प्यारो खुबसित गर्दथे ती दुईको ठुलो भनी मानले। यही रीतले रामचरित्र गाई सम्पूर्णको मन पनि खुस गराई। वाल्मीकिकै आश्रममा रहन्थे गर्थे सधैँ वाल्मीकि जोत भन्थे। यही बीचमा सब अश्वमेघहरू गरी रामले अनेक दान दिया। सीताजी वनमा थिइन् र सुनकी सीता बनाइलिया। ब्रह्मा ऋषि र बडा बडा पृथ्वीका राजाहरू सो पनि ब्राह्मण क्षत्रिय वैश्य सब तै पुग्या हेरौँ तमासा भनी। वाल्मीकि ऋषिका सँगै ती कुशल हिँड्थे ती जान्थे जहाँ। पाए फुर्सद सोध्नका र कुशले सोध्या कुरा कुनै तहाँ। हे सर्वज्ञ गुरु कौन त्रले बन्धन विषय पर्दछन्। कुन पाठले सब बन्धनै पनि सहज तोडेर पार तर्दछन्। बाँधिन्छन् यही रीतले यति गर्या संसार तर्छन् भनी। यस्तो तत्त्व बताई बक्सनु हबो जानु म मुडो पनि। यस्तो प्रश्न सुन्या जसै ती कुशको ती वाल्मीकिले पनि यसको तत्त्व बुझाई बक्सनुभयो बाँधिन्छ यसले भनी। कुशलाई परमार्थको उपदेश। यस जीवले बिहेकै विचार नगरी मन्त्री अहङ्कार लिँदा मन्त्रीले जति आफूमा गुण थिया जीवमा मिलाइदिँदा मन्त्रीका वशमा परेर यही जीव मै हुँ अहङ्कार भनी लाग्यो भन्न भन्या गर्यो विषयमा बाँधिन्छ यो जीव पनि। जो छन् सत्व रज तम त्रिगुणी यी रूप हुन् अहङ्कारका। यी तिनै मनले विचार गरी लिँदा छैनन् कुनै सारका। इच्छा सत्व विषय धर्यो पनि भने ऐश्वर्य भोग्छन् पनि। संसारकै व्यवहार बढ्छ रजले त्रिपुत्र मेरा भनी। जोता छन् तम गुणमा खुसी हुने त्यस्ता त किरा भई फिर्छन् नित्य विपत्तिमा सुख सहेल मिल्दैन काहीँ गई। जो यी तीन गुणलाई तुच्छ बुझी खुब आत्मै विचार गर्दछन्। सब बन्धनहरूलाई तोडी सहजै संसार तिनै तर्दछन्। तस्मात् अहङ्कार कन तुच्छ मानी आत्मा महौ पूर्ण भनेर जानी। आत्मै विचारमा तिमी चित्त देऊ साँचो भन्या यो तिमी जानिलेऊ। वाल्मीकिदेखि यति तत्त्व पाई ज्ञान भइगयो ती कुशवीरलाई। मुक्तै थिया नित्य तथापि यहाँ गर्दै रया कार्य त लोकमा। भगवान रामको यज्ञमा कुशलवको गाना, सीताजीको पृथ्वी प्रवेश, रामले मातालाई उपदेश गर्नु। एक दिन वाल्मीकिले त अति अर्ती दिनुभयो, ए पुत्र हो गाउँछौ, तिम्रो गान सुनि खुसी हुन्छ दुनियाँ अत्यन्त यस पाउँछौ। श्री रामका पनि गान सुन कन मन आए गाऊ भनी। श्री रामका पनि गान सुन्न कन मन आए गाऊ भनी। लाया गाउन यो भन्या दुईजना मिलेर गाए पनि।
गानाले खुस भई केही बक्सिस भया बक्सिस भएका जति चिज छन् सब तृण झैँ गरेर तिमीले केही नलिया रति। अति वाल्मीकिदेखि पाई कुशल अत्यन्त खुसी भई। अर्ती वाल्मीकिदेखि पाई कुशल अत्यन्त खुसी भई। लाग्या गाउन दुई भाइ ऋषिका सामुन्ने अगाडि गई। सुन्या त्यही अपूर्व गान र रघुनाथज्यूका पनि मन गयो। मेरो मन पनि गानले हरिलिया को हुन् यी भन्या भयो। सामुन्ने डाकी म सुन्छु फेरि यही गान भन्ने इरादा धरी। राजा पण्डित वृद्ध जनहरू बहुत राखी सभा खुप गरी। गान सुन्छु अब डाक यही ती कुमार आउन् सभामा भनी। हुकुम भो र हुकुमले दुई कुमार आए सभामा पनि। देख्या मूर्ति कुमारका र सबले आश्चर्य माने पनि। कसका हुन् यी कुमार कसो गरी भए रामै सरीका भनी। रामैका सरी वस्त्रभूषण भया रामचन्द्र कुन हुन् भनी। चिन्नैलाई कठिन हुनेछ यही बात सब बोल्न लाग्या पनि। लाग्या गाउन भाइ दुई जब त गान्धार सुरैले गरी। गाना सुन्दा बहुतै खुसी हुनुभयो त्रैलोक्यका नाथ हरि। हुकुम ताई भरतजीलाई दिनुभयो लौ देऊ खिल त भनी। 10,000 रुपियाँ लगिकन दिया जल्दी भरतले पनि। जय श्री राम, जय श्री राम, जय श्री राम। 10,000 रुपियाँ लगिकन दिया जल्दी भरतले पनि। 10,000 रुपियाँ दिया तापनि तो सब तृण सरीको गरी। जहाँ वाल्मीकिजी थिया उही गया धन छोडी त्यसै घरी। जान्या श्री रघुनाथले यी त सीताजीका कुमार हुन् भनी। त्यही बीचमा प्रभुले हुकुम दिनुभयो शत्रुघ्नलाई पनि। हे भाइ तिमी जाऊ जल्दी अहिले वाल्मीकिजी छन् जहाँ। सीताजी रति वाल्मीकि कनली दौडेर आऊ यहाँ। सीतालाई निया म दिन्छु अहिले सीताजी निया पसुन्। आफ्नो दोष फाली निर्मल भई खुस भई सीताजी बसुन्। हुकुम श्री रघुनाथको यति हुँदा शत्रुघ्न जल्दी गया। वाल्मीकि ऋषिको परिचरणमा सब बिन्ती गर्दा भया। सुन्या बिन्ती र जुन त आशय थियो रामको उजानी लिया। पस्लिन भोलि निया सीता बनिता उत्तर तुरुन्तै दिया। उत्तर वाल्मीकिदेखि पाइकन ती शत्रुघ्न फर्की गया। श्री रामचन्द्रजीका पुगी हजुरमा तो बिन्ती गर्दा भया। सुन्नुभयो जब उत्तरा ती ऋषिको तहाँ प्रभुले पनि। पश्चिम भोलि सीता निया भनी हुकुम भो लोक जानुन् भनी। हुकुम यति सुन्यार लोक पनि सब हेरौँ तमासा भनी। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जति छन् आए महर्षि पनि। आए वाल्मीकि ताई त्यही बिचमा सीताजीलाई लिई। सीताजी पनि यज्ञमा पुगी गइन् श्री राममा मन दिई। सीताजी कनदेखि लोकहरू सब बेस भो बहुत बेस भनी। लाग्या बोल्न ता तसै बखतमा ती वाल्मीकिजी पनि।
श्री रामजीसित बिन्ती गर्दछु भनी रामका अगाडि सर्या। सीताजी अति शुद्ध छन् भनी बहुत बिन्ती हजुरमा गर्या। छोरै हुन् कुशल अब पनि हजुरका बिन्ती कहाँ तक गरौँ। कयौँ शङ्का मनमा रया हजुरमा गर्छु शपथमै बरु। बोल्या केही झुटो भने हजुरमा बोल्यो झुटो बात भनी। निष्फल आज गरुन् प्रभु जति थियो मेरो तपस्या पनि। सुन्या वाल्मीकिको शपथ र रघुनाथज्यूका हुकुम यो भयो। मेरो संशय छैन कति मनमा साँचो शपथ हुन्छ यो। लङ्कामा पनि एक निया अघि दिँदा जितिन र सीता लिया। अहिले पो अपवाद गर्यार जनले सो मट्न छाडिदिया। अहिले पो अपवाद गर्यार जनले सो मेट्न छाडिदिया। अर्काले अपवाद गर्या भनी उसै साँचै सीता त्याग गर्या। त्यस्तै भो त पनि रिसानी नहोस् यसमा क्षमापन गर्या। मेरै पुत्र त हुन् दुवै यी कुशल जुम्ल्या पैदा भया। सीताजी पनि शुद्ध छन् सब बुझ्या सन्देह मेरो गया। हुकुम यो रघुनाथको हुन गयो हुकुम भयो तापनि। सीताजी त तयार भइन् तस बखत पस्छु मनिया भनी। ब्रह्मादिहरू लोकपालहरू सबै आए सीता छन् जहाँ। ब्रह्मादिहरूका अगाडि ती सीता कयौँ बोल्न लागिन् तहाँ। जस्तो भक्ति छ रामका चरणमा मेरो उजानी लिउन्। साँची छु त मलाई जान अहिले बाटो भूमिले दिउन्। सीताको पृथ्वी प्रवेश। यस्ता बाणी सीताजीको पृथ्वीले सुनिसकेथिन् जसै। बेस सिंहासनमा एक तयार गरी सीताजीलाई राखिन् तसै। त्यही सिंहासनमा बसी जननीले औदास्य मनमा लिइन्। त्यही सिंहासनमा बसी जननीले औदास्य मनमा लिइन्। सीताजी कन जानलाई बढिया बाटो भूमिले दिन्। यसरी तले जननी सीता जब गइन् खुब मोहलोकमा पर्या। इन्द्रादिहरूले त खुब खुसी हुँदै बेस पुष्पवृष्टि गर्या। सीताको तै शोक गर्या प्रभुजीले संसार जस्ता भई। ब्रह्मादिहरूले बुझाउनु भयो सामुन्ने अगाडि गई। बुझी बक्सनुभयो र शोक पर गरी बाँकी रहेका थिए। सब सम्पूर्ण गरेर दान दिनुभयो ब्रह्माण्ड तै सब थिया। जो ता यज्ञमा थिया जनहरू धनले ती पूर्णै भया। बिदा बक्सनुभयो र देशी जति हुन् बिदा हुँदै सब गया। सीताजीसितको वियोग जब भयो श्रीराम विरक्तै भया। यज्ञ स्थान कन छोडी पुत्रसँग जल्दी अयोध्या गया। कौशल्या जननी पनि खुसी भइन् श्रीराम आया भनी। लक्ष्मण अत्यन्त निहारी ज्ञानकी कथा चर्चा गरिन् बेस भनी। लक्षण अन्त्य निहारी ज्ञानकी कथा चर्चा गरिन् बेस भनी। कौशल्या रामलाई त्रिभुवनपतिका नाथ रमानाथ जानी। कुन पाठले बन्द छुट्ला भनिकन मनमा खुब ठुलो दुःख मानी।
आइन् पाउ परिन् फेर बिन्ती पनि गरिन् रामजीका चरणमा। कुन पाठले बन्द छुट्छन् यति म कन कहु आज आए शरणमा। रामले मातालाई उपदेश गर्नु। यस्तो बिन्ती सुनि खुब खुसी पनि हुनुभयो वध छुट्न उपाय। यस्तो बिन्ती सुनि खुब खुसी पनि हुनुभयो वध छुट्न उपाय। सबभन्दा यही ठुलो भनी कहनुभयो भक्ति योगमाईलाई। भक्ति योगमा पनि जो त्रिगुण रहित कि भक्ति छन् सोही गर्नु। गङ्गाजीका प्रवाह सरी गरी यस मनलाई मैमाथि धर्नु। मैमाथि चित्त धर्ने जनहरू सहजै भक्तिमान होइजान्छन्। चार छन् मुक्ति ती चारै कन पनि तलका तृण सरीका ती मान्छन्। मैमाथि चित्त धर्ने भनिकन बुझी लौ साधना गर्न महा। त्यसको वर्णन म गर्छु अब सब बुझिलेऊ सब खुलस्त छ यहाँ। इच्छा केही नराख्नु विषयमा सब धर्म थाम्नु पनि। इच्छा केही नराख्नु विषयमा सब धर्म थाम्नु पनि। सत्काम गर्नु विचार राख्नु मनमा हिंसा घटिया भनी। मेरो दर्शन गर्नु खुब स्तुति पूजा गर्नु स्मरण खुब गरी। पाउमा परी दण्डवत गरिलिनु जाइन्छ यसले तरी। सब प्राणीहरूमा म छु यति विचार राख्नु असङ्खै भई। साँचो बोल्नु बडा मिल्या चरणमा पर्नु तुरुन्तै गई। सब प्राणीहरूमा म छु यति विचार राख्नु असङ्खै भई। साँचो बोल्नु बडा मिल्या चरणमा पर्नु तुरुन्तै गई। गर्नु दुखी उपर दया समभया तिनमा त मैत्री पनि। सेवा गर्नु यमादिको पनि असल बाटा यिनै हुन् भनी। वेदान्तै कन सुन्नु गर्नु खुसी भई कीर्तन सदा नामको। सज्जनले सत्सङ्ग गर्नु दिनदिन सोझो भई कामको। मेरो देह भन्याउने अति ठुलो छोड्नु अहङ्कार पनि। यो मन शुद्ध गराई बुझ्नु जति छन् सब धर्म मेरा पनि। जस्तै गन्ध रहन्छ फुलहरूमा फुलमा रहेको पनि। वायुका वशमा परिकन उडी आउँछ नाकमा पनि। त्यस्तै योग विषय दियो मन भने त्यही योग वायु पनि। गन्धै झैँ गरी मन उडाएर सहज ल्याउँछ मैमा पनि। सर्वात्मा म छु जो त यति नबुझी पूजा सनक गर्दछन्। तीदेखि खुसी हुन्न कति ती गरून् व्यर्थै शरीर हार्दछन्। पूजा गर्नु त त्यही हो ऊ नगरे तिनले पूजा कुन गरे। मृत्युको भय हुन्छ तिनकन सदा संसारमाथि परे। काल आउनु, लक्ष्मणलाई त्याग्नु र उनको स्वर्गवास। सर्वात्मा म छु यति जानी सब जीवलाई नमस्कार गरून्। जीवात्मा परमात्मा एक बुझी सदा अन्तकरणमा धरुन्। माता र मार्ग त त्यो तर्नलाई सजिलो यही हो छ यस्तै गरी। माता र मार्ग त तर्नलाई सजिलो यही हो छ यस्तै गरी। संसारका कति पार गया सहजमा संसार सिन्धु तरी। यहाँलाई त झन् सहज छ म त हुँ पुत्रै र पुत्रै भनी।
सम्झी मात्र दिनु हवस् यति भए छुट्न नै बन्धन पनि। कौशल्या रघुनाथको यति हुकुम सुनिन् र मुक्तै भइन्। कैकेयी पनि देह छोडी दशरथजीका हजुरमा गइन्। त्यस्तै सुमित्रा दशरथकी रानी संसारका शोक पनि तुच्छ जानी। प्रारब्धका बन्धनलाई तोडी पहुँचिन् पति झैँ यही देह छोडी। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ अन्त्य गर्दछु। यसै गरी अर्को अध्यायमा क्रमशः आउनेछु। अबको पाठ छ काल आउनु, लक्ष्मणलाई त्याग्नु र उनको स्वर्गवास।